आफ्नो श्रीमतीको नाउँ लेख तिमी के अरे नागरिकता नम्बर, अनि म पक्रिन्छु भनेर रविले पहिले भने हो। भन्नुहोस् है, तिमीले 18 वर्ष गरेर भनेर ल्याऊ अनि म पछि तिमीलाई पक्रिन्छु रविले भने हो, प्रचण्डले भनेको, म विजय मिश्रले भने हो। गर्ने बेलामा गल्ती ऊ गर्ने, I am the state, मैले जे गरे पनि यहाँ हुन्छ, मेरो दाहिना छ दक्षिणपट्टि भनेर बसेर जे पनि गर्न पाइन्छ यहाँ। कैलाश सिरोहीलाई म के भन्छु भने तपाईँ गलैँचाको उद्योग गर्दै गर्दाखेरि म विद्यार्थी जीवनमा जेल परेको छु, पञ्चायत व्यवस्था मुद्दा नारा लगाएर म टाउकोपट्टि रगत भएर बगाएको छ, त्यसले तपाईँ धाक्न मैले गरेको भनेर।
छुट्छ जस्तो भयो तर डाक्टर साहब।
तपाईँको मिडियामा हामीले न्युज लेखेको कुराहरू तपाईँले लेखिदिएको होइन, हामीले हिम्मत गरेर लेखिदिएको, त्यो पनि बुझ्नुहोस् है। तपाईँलाई बताइदिन्छु, रातदरबार हत्याकाण्डको भएको बेलामा कान्तिपुरमा जुन दिन कान्तिपुर सम्पादक प्रकाशहरू पक्राउ परेका थिए नि, बाबुराम भट्टराईको लेख आयो भनेर, त्यही दिन मैले लेखेको न्युज पनि आएको छ, जसमा मैले त्यहाँ के लेखेको छु भने लाहानका अधिकांश युवाहरूले दरबार हत्याकाण्डमा पारसको हात रहेको बताउँछन् भनेर भनेको छु।
हो
त्यही छापिदिएको छ, हेर्नुहोस्, पारसको हात रहेकै भनेर छापेर पल्टाएर हेर्नु त्यो दिनको पत्र। तुलसी गिरीले भने सातौँ दल आठौँ दल हो कान्तिपुर भने, तपाईँले गर्दा भएको त्यहाँको सम्पादक नारायण वाग्ले थिए, युवराज घिमिरे थिए। कैलाश सिरोही पत्रकार हो भने दुर्गा प्रसाई पनि डाक्टर हो भनेर कहाँ न्युज एउटा आइरह व्यङ्ग्य आइरहेको थियो त, आइरहेको थियो नि त।
आइरहेको थियो त्यो कुरा ठिकै लाग्छ डाक्टर साहब हजुरलाई?
अनि त्यो व्यङ्ग्य गरेको नि, त्यो व्यङ्ग्यात्मक रूपमा होइन। यसपालि हुन त आफ्नो कर्तृत्व देखाएँ मैले, म त धेरै कुरा तपाईँलाई जुन मिडियामा भन्नु हुँदैन, सबै मिडिया घाटामा हुन्छ, कान्तिपुरमा त फाइदामा किन हुन्छ रहेका थिए।
कसले छुन सक्छ मलाई, I am the Kailash Sirohiya भन्ने थियो।
त्यही त I am the state भन्ने नै थियो, म नै राज्य हो भन्ने खालको उनको स्वभाव थियो।
त्यहाँनिर चाहिँ रवि लामिछानेले नाकको डाँडी भाँचेकै हुनु होइन त डाक्टर साहब?
अब नाकको डाँडी भाँचेको होइन, इख चाहिँ टुटाएकै हुन्।
रवि लामिछानेको भाषामा भन्दा
उनको इख जुन थियो नि, एउटा घमण्डको जुन चुर इख थियो नि, बिचरा त्यो हेलिकप्टर चढ्दाखेरि देखेँ मैले, आएको ज्वरो पनि उड्यो होला जस्तो लाग्छ मलाई, कति खुसी भयो। छोराको घटनालाई मिलाएँ भन्दैमा सबै घटना मिलाउँछ भन्ने छैन, अहिलेको जमाना फरक भइसकेको छ भन्ने कुरा भएर तिनीहरूले तिनीहरूको सेकी, त्यसको सेखी झार्न उहाँहरू भने रवि हाम्रो कैलाश सिरोहीको सेखी झार्नको लागि उनीहरूले पक्राउ पुर्जी जारी गरिदिए। पक्राउ पुर्जीले के भने रवि लामिछानेलाई पनि बहाना भयो, किन मेरो बारेमा यत्रो लेख्ने, यसलाई किन एक दुई दिन पख्ने,
कान्तिपुरले पहिला लेखाएको रहेछ नि, यो चाहिँ हिरासत छल्नलाई अस्पताल बस्ने प्रवृत्ति भनेर यत्रा यत्रा टाउका बनाएर लेखा रहेछ। फर्किँदो रहेछ है डाक्टर साहब कहिलेकाहीँ चाहिँ यस्तो कुराहरू,
पाप धुरीबाट कराउँछ यसले भने त्यही हो, त्यसलाई चाहिँ पाप धुरीबाट कराउँछ। फिल्ममा हुन्छ नि, पहिले गुन्डाले कुटे हुन्छ हिरोलाई, लास्टमा हिरोले कुट्छ नि गुन्डालाई, ठ्याक्कै त्यही भएको छ अहिले त्यहाँ। पहिले उसले कुट्नुसम्म कुट्यो गुन्डा भएर भन्नु, अब त्यो नेगेटिभ ढङ्गले, पैसा कमाउने ढङ्गले अथवा के ढङ्गले। अब अहिले के भने अब हिरोले अहिले उसलाई फेरि कुटिरहेछ। सबै विषयमा रविलाई खेद्नु हुँदैन भन्ने कुरा मेरो हो क्या।
होइन डाक्टर साहब?
यो विषयमा रविलाई खेदेर कामै छैन, किन अदालतले पक्राउ पुर्जी जारी गरेपछि अदालतको अनुरोधलाई प्रहरीले पुरा नगरेर कसले गरिदिन्छ?
कैलाश सिरोहियासँग प्रतिशोध साँचेर पक्राउ गरे भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्न?
यो चाहिँ गलत हो, छुइनँ कुनै ठाउँमा।
यसमा रविलाई दोष दिनुपर्ने कुनै ठाउँ छैन भन्दै हुनुहुन्छ।
त्यही सुरुदेखि मात्रै भन्छु, उसलाई दोष दिनु, सबै कुरामा उसलाई दोष दिनु भनेको तपाईँहरूको चाहिँ के भने त्यो मूर्खता हो। शैक्षिक प्रमाणपत्र पनि खोज्छ नि त, उनको बाउले त उनलाई पढाएको थियो होला कैलाश सिरोहियालाई, अनि जिल्ला प्रशासन कार्यालय शैक्षिक प्रमाणपत्र छ ल्याउनु चाहिँ माग्नु पर्थ्यो।
त्यो पनि माग्ला। अब यो पनि एउटा एउटा अनुसन्धानको टुल्स हुन सक्छ।
त्यो त छ नि त, सक्छ नि त। अब त्यो भने त्यहाँ र त्यहाँ फरक भयो भने त त्यहाँ 2 वर्ष फरक देखिसक्यो। कैलाश सिरोहियाले वंशजको नागरिकता लिँदा पनि अह राम्रो, उहाँ व्यापारी भएकोले लिनुभयो राम्रो भनेर निर्णय गरिदियो भने कसैले, र पत्रकार पनि त्यो थौडी बजाएर समर्थन गर्यो भने नेपाल छिटै फिजीकरण हुन्छ। तिम्रो वंशजको नागरिकता रद्द भयो, तिमीले अब कानुन अनुसार गएर जन्मसिद्ध नागरिकता ल्याऊ भनेर भनिदियो भने मात्रै पनि अनि त्यो वार वार आउने मान्छे बा र कारबाही त भयो, कान्तिपुरको साउजीलाई त कारबाही भयो, हामी पनि फस्छौँ होला भनेर त आउने काम ब्रेक हुन्छ।
विशेष सुविधाका साथ हेलिकप्टर चढेर प्रहरी हिरासतमा भएको मान्छे एकदमै स्वास्थ्य अवस्था बिग्रियो रे भनेर हेर्दा हट्टाकट्टै देखिन्छ, तर उहाँको स्वास्थ्य लाभको कामना गरौँ र हेलिकप्टरमा चढाएर ल्याएर मेडिसिटीमा राखिएको छ उहाँको स्वास्थ्य लाभको कामना गर्दै। यो तपाईँ आफै कान्तिपुरमा काम गरेको मान्छे लामो समय, अब यी सारा चिजहरूलाई तपाईँ अलि नजिकबाट हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, खास चिज के हो डाक्टर साहब? जसरी डेभलप भइरहेछ नि सिरोहिया प्रकरण, अदालतले ड्याङ्की ड्याङ म्याद थपेको छ, अब उहाँ हस्पिटलमा हुनुहुन्छ, अनुसन्धान कसरी भइराखेको होला, प्रभावित त यसै पनि भइराखेको छ होइन। अब अहिले त मेडिसिटीमा, अब यो के हो डाक्टर साहब, यो बताउनुहोस् त डाक्टर साहब, के हो खास चिज यो डेभलपमेन्ट पछिल्लो?
यो यसमा डबल रोल खेलेको प्रचण्डजीले हो।
प्रचण्डको डबल रोल छ सिरोहिया प्रकरणमा अहिले पनि।
हो, एकापट्टि रविले भनेअनुसार ल नि ठिकै छ काम गर्दैछन् भन्ने अर्कोतिर चाहिँ उसलाई बचाउनतिर उनी लागिरहेछन्। त्यही भएर उनले अस्ति भनिसक्यो, आज हो अस्ति एउटा कुनै कार्यक्रममा पत्रकारले सोधेका छन्, होइन उहाँ त्यो छुट्नुहुन्छ, अदालती प्रोसेस सानो हुन्छ, प्रोसेस हो, त्यो छुटिहाल्नुहुन्छ उहाँ भनेर। छुट्ने भने कसरी थाहा पायो उसले? अझै नबोल्नुहोस् है, तपाईँको अधिकारको कुरा होइन भन्छौँ हामी, फेरि छुटिहाल्नुहुन्छ भन्नुहुन्छ।
होइन, निर्दोष हो भने छुट्नुहुन्छ अदालती प्रक्रियाबाट भन्नुभयो भने त प्रचण्डले त।
अनि अब
यदि निर्दोष हो भने अदालती प्रक्रियामा गएको छ, अदालतले निर्दोष हो भने छोडिदिन्छ, यसलाई हल्ला गर्न धेरै जरुरी छैन भन्नुभयो उहाँले त।
कृष्णबहादुर महरा निर्दोष थिए, कृष्णबहादुर महरा निर्दोष थियो कि थिएन त?
किन कृष्णबहादुर महरालाई त राज्यको करुणा पलायो नि त त्यतिखेर, रवि लामिछानेले भनेका छन् नि उनी बिरामी छन्, के छन्, खान सक्दैनन्, बस्न सक्दैनन्, करुणा हुन्छ अरे के राज्यको।
हाजिरी हाजिरी जमाना छोड्यो। जस्तो जस्तो बिरामी सुन्न, उस्तै उस्तै तपाईँले करुणा पलायो अदालतलाई, अदालतको
अदालतलाई पनि पलाएन, अदालतलाई पलायो त्यतिखेर।
हो नि, अदालतले निर्णय के गरिदिएको छ भने तपाईँले दोस्रो पटकको निर्णयमा के गरिदिएको छ भने उनले चाहेमा उनको रेगुलर जाँच गर्ने डाक्टर नेरी गएर उपचार गर्न पाउँछन् भनेर लेखिदिएको छ। त्यसैलाई टेकेर उनी आएका हुन्।
अहिले कैलाश सिरोहिया
हो, अदालतले निर्णय गर्दैछ, तपाईँले हेर्नुहोस् दोस्रो गरेछ।
अदालतले निर्णय गरेको छ, अदालतको निर्णय बमोजिम उनी हेलिकप्टर चढे हिजो जनकपुरबाट
हो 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 हो, अदालतले पुछ्रे निर्णय त्यहाँ पहिले त म्याद थप गरिदियो, तर बिरामीको पक्षमा चाहिँ जब वकिलहरूले उ गरे, रिक्वेस्ट गरिसकेपछि उनले रेगुलर रूपमा जुन डाक्टरलाई देखाउँथे ती डाक्टरहरूलाई देखाउनको लागि उनलाई अनुमति दिएको छ भनिसकेर निर्णय त्यहाँ लिखित छ। त्यसैको धारा टेकेर आफ्नै भाडामा उनले हेलिकप्टर मगाएर उनको सधैँको डाक्टर कहाँ रहेछन् त? मेरो सिटीमा रहेछन्, पुरानो डाक्टर हेरिदिने मान्छे, त्यही भएर त्यहाँ आउने पाएँ भने अदालतको दया पलाएन।
भने अब अहिले चाहिँ कैलाश सिरोहियाकै निजी डाक्टर जसले उनलाई रेगुलर फल चेकअप जाँच गरिरहेका थिए, उनीसँगै चेक जाँच गर्नको लागि उनी आए, हेलिकप्टर चढेर आए, अदालतको आदेशमा आए, के गरेर आए, खालि अहिले प्रहरीको निगरानी मात्र।
हो, तपाईँ अदालतको आदेशमा अदालत आए हो।
अब उनी बिरामी मान्छे बेडमा सुतेका होलान्, अनुसन्धान गर्ने कसरी, भन्ने कसरी, म्याद थपिराखेको छ। अब सुरुको 3 दिन हिरासतमै बसे, फेरि एकचोटि म्याद थपिने बित्तिकै त ढली त हाले, हस्पिटल लान परि नै हाल्यो। अब त्यहाँबाट नि भएन, फेरि यहाँनिर ल्याइएको छ। अब उहाँ बिरामी नै हुनुहुन्छ, उहाँलाई उपचार गर्न पर्ने छ नै भन्ने मानौँ, किन अब बिरामी स्वास्थ्यको बारेमा धेरै कुराकानी नगरौँ। तर फेरि कहिलेकाहीँ त यो आफ्नै कुरा पनि मार पर्दो रहेछ नि। कान्तिपुरले पहिला लेखाएको रहेछ नि, यो चाहिँ हिरासत छल्नलाई अस्पताल बस्ने प्रवृत्ति भनेर यत्रा यत्रा टाउका बनाएर लेखा रहेछ। फर्किँदो रहेछ है डाक्टर साहब कहिलेकाहीँ चाहिँ यस्तो कुराहरू,
पाप धुरीबाट कराउँछ यसले भने त्यही हो, त्यसलाई चाहिँ पाप धुरीबाट कराउँछ। के अरे संसार धेरै सानो छ, एकपल्ट फर्केर तपाईँले त्यसैलाई फिल्ममा हुन्छ नि, पहिले गुन्डाले कुटे हुन्छ हिरोलाई, लास्टमा हिरोले कुट्छ नि गुन्डालाई, ठ्याक्कै त्यही भएको छ अहिले त्यहाँ।
पृथ्वी गोलो छ भन्छन् होइन डाक्टर साहब,
पहिले उसले कुट्नुसम्म कुट्यो गुन्डा भएर भन्नु, अब त्यो नेगेटिभ ढङ्गले, पैसा कमाउने ढङ्गले अथवा के ढङ्गले। अब अहिले के भयो भने अब हिरोले अहिले उसलाई फेरि कुटिरहेछ भने यस्तो देख्यो फिल्म जस्तो। तर यसमा के छ तपाईँलाई बताइदिन्छु है त। अब म भन्छु कि अदालतलाई सजिलो छ, प्रहरीलाई पनि सजिलो छ। 10 दिनको म्याद थप्ने माग्नुहोस् न, अब उपचार गरेर गएकै छैन, उसो अनुसन्धान गर्नै पाएको छैन, थप्नुहोस्। किनभने तिनवटा कुरा लिन अझै बाँकी छ। उनको बुबाको नागरिकताको फोटोकपी छ अहिलेसम्म आएको बाहिर
अहिलेसम्म देखाएको छैन।
देख्नुभएको छैन?
घाँसीराम सिरोहियाको नागरिकताको फोटोकपी बाहिर चाहिँ देखाएको छैन, प्रहरीले अनुसन्धानको लागि आन्तरिक रूपमा खोज्यो होला।
ओ भेटेकै छैन अरे, भेटेकै छैन अरे।
कैलाश सिरोहियाको बाउको नागरिकता भेटेको छैन अहिलेसम्म प्रहरीले,
उसको बा उसँग हुन्छ, उसले किन दिइरहेको छैन त्यही भन्छु म, दिएको छैनन्।
कैलाश सिरोहियाले दिएको छैन डाक्टर साहब, त्यसो उनले अनुसन्धानमा असहयोग गरेका छन्।
हो भने त्यही त भने। अब त्यो एउटा कुरा त्यहाँ मिस्टेक भयो, किनभनेदेखि बाउको नागरिकता पछाडि कहिलेकाहीँ के हुन्छ, जन्मेको छोराछोरीको नाउँ लेखेको हुन्छ क्या, त्यो एउटा त्यो हुन्छ नागरिकता लिने क्रममा एउटा उद्योग हुन्छ। अनि तपाईँले के हुन्छ, त्यो पहिले पहिलेको नागरिकता सिस्टम छ नि, उसले त्यो नागरिकता लिइसकेपछि उनको सबै छोरा अरू छोराहरूको पनि नागरिकता खोज्नु पऱ्यो, किनभनेदेखि सबैले वंशज लिएका हुन् कि, हेर्नुहोस् है त, उसलाई चाहिँ वंशज छ अरूलाई चाहिँ छैन भन्ने कुरा आइरहेछ नि त। अनि त्यो सबैको खोज्नु पऱ्यो, सबै दिन डराइरह होला नि फेरि, किन कति कति करतुत के होला। अर्को आफ्नो श्रीमतीको नाउँ नागरिकता नम्बर राखेर आफ्नो नाउँ राखेर कम्पनीको सेयर ल्याएर छन्, हेर्नुहोस् फेरि त्यहाँ मिस्टेक छ। सबभन्दा ठुलो मिस्टेक के भन्छ भने प्रतिलिपि लिने बेलामा पुरानोमा जे छ त्यही लेख्नुपर्छ भन्ने प्रचलन छ। हामी पनि प्रतिलिपि जाँदा त्यही भन्छन्, तर
प्रतिलिपि भनेकै जे थियो त्यसकै प्रति त हो, प्रतिलिपि भएर आउने त हो नि डाक्टर साहब।
प्रति त हो। तर अस्ति बयान दिन जाने त्यो एउटा अधिकृतले के भन्यो भनेदेखि त्यो 18 वर्ष लेखेको थियो, अनि मलाई चाहिँ उमेर पनि लेखिदियो भने त्यहाँबाट वर्ष महिना गते पनि लेखिदिएर मैले साइडमा साइन गरिदिएको। अब त्यसले पनि काल भयो नि त्यहाँ। अब त्यहाँ जुन वर्ष लेखेको छ त्यस वर्ष त्यो लेखेको मिति अनुसार त जुन नागरिकता लेखेको वर्ष 18 वर्ष पुग्दै पुग्दैन, 2 वर्ष घट्छ, 16 वर्ष मात्रै पुग्छ, 18 वर्ष कसरी लेखिदियो?
फेरि नागरिकता ऐन 2020 अनुसार यिनले लिएका छन्, त्यतिखेर 16 वर्षमा नागरिकतै पाइँदैन थियो, 18 वर्ष अहिले पो नागरिकता ऐन 2063 को संशोधन अनुसार हामी लिइराखेका छौँ, त्यो त 2020 अन्तर्गत छ, त्यो बेलामा 18 वर्ष पुरा हुनुपर्ने रहेछ।
ओ भनेपछि उमेर ढाँटेर नागरिकता लिँदाखेरि कति जरिमाना हुन्छ त कानुन हेर्नु। अब
एउटा त्यो कुरा पनि आकर्षित हुने भयो फेरि यसरी हेर्दाखेरि होइन डाक्टर साहब?
होइन, उमेर ढाँटेर नागरिकता लिने मान्छेले होइन, तपाईँले हेर्नुभयो भने के हुन्छ भनेदेखि त्यो पनि आकर्षित त भयो होइन।
हजुर
अब अर्को चाहिँ आकर्षित के हुन्छ तपाईँले हेर्नुभयो भने त्यो उसले लेखिदिने हो त त्यहाँ भन्ने कुरा आयो क्या।
हजुर
त्यो मान्छेले सहायक सिडिओले अथवा कसले लेखिदियो, अधिकृत थियो नि के काशीराज दाहाल भन्ने मान्छे, तिनले बयान दिए साइन त मेरै हो भनेर।
हजुर।
उनको नागरिकता एउटा नागरिकतामा एउटा नम्बर, अर्को नागरिकता अर्को नम्बर हुँदा चाहिँ त्यसको उनको त्रुटि होइन, त्यो पनि म भन्छु फेरि, किनभने लेख्दाखेरि मिस्टेक भयो होला, पहिले कम्प्युटर सिस्टम थिएन, हातले लेख्थे, यताउता भयो। तर त्यो 18 वर्ष लेख्नु र त्यो अर्कोलाई भनेर प्रतिलिपि लिँदाखेरि कस्तो मूर्खता हेर्नुहोस् त फेरि, त्यो डेट नमिलाइकन ट्याक्क सर्टिफिकेटमा भएको डेट अथवा केमा भएको डेट हालिदिए, जसले गर्दा 2 वर्ष ढाँटेर नागरिकता लिएका रहेछन् भन्ने प्रमाणित भएपछि अब कारवाही हुने भयो, त्यसको पनि खोजबिन गर्नु पऱ्यो। अब त्यहाँ छ अर्को कुरा फेरि हेर्नुहोस् भने एउटा लहरो तान्दा पहरो गरिदिन्छ भनेछ। अब म तपाईँलाई एउटा कुरा भन्छु, मान्छे रविलाई दुःख रविले सब गरेको डिजाइन भन्छन् क्या, त्यो म भन्दिनँ, किन मलाई 2 वर्ष अगाडिदेखि नै एकजना पत्रकारले उहाँको नागरिकता भएर खोजबिन गरेको मलाई थाहा छ। 2 वर्ष जति रवि गृहमन्त्री दिएनन् हो, राजनीतिमा नआएकै बेलामा खोजिरहने मान्छेले खोजेर यति ल्याइसकेपछि मैले उसलाई भनेको पनि थिएँ, लास्टमा चाहिँ तपाईँले के अरे जिल्ला प्रशासन कार्यालयमा गएर सूचनाको हक अन्तर्गत रहेर निवेदन हालेर भए पनि त्यहाँको ढड्डा चाहिँ हेर्नुपर्छ, एकपल्ट त्यो ल्याउनुपर्छ, त्यो डेट मिलाउनु भने म सल्लाह पनि दिएको थिएँ मैले होइन।
रवि राजनीतिमै आएका थिएनन् 2 वर्ष अगाडि त डाक्टर साहब।
तर उहाँले मैले यो काण्ड भइसकेपछि कतै यिनीहरूले त गरेको होइन बिचमा सोध्न गएँ, के न्युज निकाल तपाईँहरूले हो क्या यो बमन्डर गरेको भन्दाखेरि कहाँ हुनु, हामीलाई त डर लाग्यो, यो जे पनि गरिदिन्छ।
ए त्यसो अर्को टिम पनि छ अहिले, यो उजुरी हाल्ने अर्कै टिम हो।
हो हो,
कैलाश सिरोहियाको नागरिकताको बारेमा सिरियसली अनुसन्धान छानबिन गरिरहेको अर्को टिम पनि थियो।
2 वर्ष अगाडिदेखि हो अर्को टिम थियो, त्यही त
भनेपछि केही न केही कैफियत छ यिनको नागरिकतामा भन्ने कुरा सोझो हेर्न सकियो भने त डाक्टर साहब। हो यहाँनिर अलिकति बुझाइदिउँ है डाक्टर साहब। अहिले चाहिँ यहाँ प्रतिशोध भनिएको छ नि, भले डाक्टर साहब आफै पनि रवि लामिछानेको बारेमा अलि आलोचनात्मक रूपमा नै प्रस्तुत हुनुहुन्छ होइन।
हो, त्यही गर्छु भनिरह, हो हो
अब यहाँनिर चाहिँ यदि त्यस्तो हो भने त डाक्टर साहबले यसरी बोल्न नपर्ने, किन रविलाई नै तपाईँले यसो उसो भन्न सक्नुहुन्थ्यो नि त होइन डाक्टर साहब?
हो, त्यही त, त्यही भएर सबै विषयमा रविलाई खेद्नु हुँदैन भन्ने कुरा मेरो हो क्या। यो विषयमा रविलाई खेदेर कामै छैन, किन अदालतले पक्राउ पुर्जी जारी गरेपछि अदालतको अनुरोधलाई प्रहरीले पुरा नगरेर कसले गरिदिन्छ? के भन्छ, रवि लामिछानेले प्रहरीलाई स्वतन्त्र छोड दिएकोले यसपालि प्रहरीले 24 घन्टाभित्र पक्रियो, यो भन्नुहोस् न बरु।
ए भनेको यहाँनिर क्लियर गरौँ है डाक्टर साहब, रवि लामिछानेले कैलाश सिरोहियासँग प्रतिशोध साँचेर पक्राउ गरे भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्न?
हो, यो चाहिँ गलत हो, छुइनँ कुनै ठाउँमा।
यसमा रविलाई दोष दिनुपर्ने कुनै ठाउँ छैन भन्दै हुनुहुन्छ।
त्यही सुरुदेखि मात्रै भन्छु, उसलाई दोष दिनु, सबै कुरामा उसलाई दोष दिनु भनेको तपाईँहरूको चाहिँ के अरे त्यो मूर्खता हो। केही कुरामा कमी, मैले के भन्छु भने थाहा छ, रविजीको कुनै पाटो राम्रो छ, कुनै पाटो कमजोर छ, सहकारीको पाटो कमजोर छ, तर कान्तिको पनि केही पाटो राम्रो छ, न्युज लेख्ने पाटो राम्रो थियो पहिले, तर उसको व्यक्तिगत पाटो कमजोर रहेछ। भनेपछि एउटा मान्छेले एउटा पाटो राम्रो गर्यो, सबै पाटो राम्रो छ भने वाह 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 तपाईँले बताउनु हुँदैन। हेर्नुहोस्, सहकारीको केसमा 25,000 भुइँ मान्छेको पैसा हिनामिना हुँदाखेरि त्यसमा बस त्यो चिरकोटो मात्रै छ, मेरो नाम छैन भनेर के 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 भनेर जुन फलाकिरहेछन् नि रविले, त्यहाँ चाहिँ छलकपट गर्दैछन्। त्यसले गर्दा उनलाई कानुनअनुसार कारवाही हुनुपर्छ भनेर म जहिले पनि अब तपाईँसँग उठाइरहेकै छु। तर यो केसमा रविलाई आरोप लगाउनु भनेको मूर्खता हो। जसरी बोर्डिङको विद्यार्थीहरूले धेरै किताब बोकेर कुहीँ कुहीँ गरेर बोर्डिङ जान्छन् नि, पत्रकारहरूले पनि धेरै प्रमाणहरू जुटाएपछि अनि ठ्याक्क हान्ने हो। त्यसरी हान्यो भने जस्तै अन्धो मान्छेलाई लाइसेन्स लिएको कुरा हिमालले निकालेको थियो नि त, राजेन्द्र दाहाल सरले अन्तिममा छाप्नुभन्दा अगाडि एकपटक त्यो जसले साइन गरेको थियो नि त्यसमा, त्यो लाइसेन्समा, त्यसलाई पठाउनु भयो, यो तपाईँले साइन गरेको हो भन्दा उसले मेरो ओरिजिनलै साइन हो भनेपछि अनि बल्ल भोलिपल्ट न्युज हाल्नु भयो क्या उहाँले भन्नुहुन्छ होइन। अनि भरे त त्यो त अन्ध मान्छेले लाइसेन्स पायो हेर्नुहोस्, त्यो त चकित भयो, निलम्बनमा पऱ्यो पुलिसहरू पछि त जसले मेरो ओरिजिनल हो भन्ने मान्छे हो। त्यस्तै त्यसमा 18 वर्ष, अब 18 कसरी लेखेको छ मैले हेरेको छैन है, त्यहाँ हेर्नुहोस् किन 18 वर्ष लेखेको छ कि त्यहाँनिर 16 वर्ष लेख्नै मिल्दैन, 16 वर्ष नागरिकता दिँदैन त्यतिखेर।
16 वर्षमा नागरिकता पाइँदैन, त्यो बेलाको ऐन अनुसार 18 वर्ष हुन पर्यो।
हो हो
उनले दिएको जन्ममिति अनुसार त्यो बेलामा 18 वर्ष पुगेकै छैन।
हो, अनि भनेपछि सर्टिफिकेट होइन उसले त्यहाँ
सोझो आँखाले यहाँ त फसिहाल्यो नि। नागरिकता नम्बर अर्कोसँग मिल्ने छ, 18 वर्ष नपुगिकन नागरिकता लिएको छ, आफ्नो नागरिकता नम्बर हाल्नु पर्ने ठाउँमा श्रीमतीको नागरिकता नम्बर हालेको छ, कम्पनी नै पछि फरक फरक नागरिकता नम्बर हालेको छ, एक ठाउँमा मिस्टेक हुन्छ, चार ठाउँमा आफ्नै हातले लेखेको ठाउँमा पनि मिस्टेक भएको छ। अनि यो सामान्य त्रुटि भनेर कैलाश सिरोहियामाथि अनुसन्धान गर्न हुँदैन। अनुसन्धान गर्यो भने त्यो प्रेस स्वतन्त्रतामाथिको हनन हो भनेर फेरि स्याल यहाँ मचाइएको छ।
हो। अब हामीले के गर्छौँ, हामी के उमेर सुन्न, उमेर खुल्ने
अब बताउनुहोस् त सर, कसरी बुझ्ने विषयलाई?
शैक्षिक प्रमाणपत्र पनि खोज्छ नि त। उनको बाउले त उनलाई पढाएको थियो होला कैलाश सिरोहियालाई, अनि जिल्ला प्रशासन कार्यालय शैक्षिक प्रमाणपत्र छ ल्याउनु चाहिँ माग्नु पर्थ्यो।
त्यो पनि माग्ला। अब यो पनि एउटा एउटा अनुसन्धानको टुल्स हुनसक्छ।
त्यो त छ नि त, सक्छ नि त। अब त्यो भने त्यहाँ र त्यहाँ फरक भयो भने त त्यहाँ 2 वर्ष फरक देखिसक्यो भनेपछि दुईवटा कारणले उनलाई कारवाही हुनसक्छ। एउटा उनको बुवाले नागरिकता लिएको डेट हेर्नुपर्ने छ, त्यही भएर अहिले ढिलो भइरहेछ। उनको बुवाले नागरिकता लिइसकेपछि उनी त्यहाँ जन्मेको हुन् भने उनले वंशज नागरिकता पाउँछन्, हेर्नुहोस् है तपाईँले। तर उनको बुवाले नागरिकता लिनुभन्दा अगाडि नै उनी जन्मेका हुन् भने फेरि अङ्कित नागरिकता लिएछ नि उनको बुवाले त, उनको बुवाले अङ्कित नागरिकता लिनुभन्दा अगाडि नै जन्मेको भने उनले फेरि वंश नागरिकता पाउँदैनन्।
हो, त्यो बेलाको ऐनअनुसार अङ्गीकृतको छोरा चाहिँ यदि नेपालमा जन्मेको भने उसले जन्मसिद्ध नागरिकता पाउनुपर्ने व्यवस्था रहेछ।
हो हो
त्यो तर उनीहरूले त वंशजको नागरिकता बोकेर हिँडेका छन्। बुवा अङ्गीकृत, छोरो वंशज, कानुनले सोझै भन्छ उनी जन्मसिद्ध।
हो
अनि अहिलेसम्मको बाहिर आएका विवरण अनुसार उनका एउटै कोखबाट जन्मेका दाजुभाइ दिदीबहिनीको अङ्गीकृत या जन्मसिद्ध, एउटा कैलाश सिरोहियासँग मात्रै वंशज कसरी भयो होइन त डाक्टर साहब?
हो।
अनुसन्धान गर्नु पनि त धेरैवटा पाटाहरू छन् नि यहाँनिर।
अब यहाँ समस्या के छ भने 63 सालमा एकजना अस्ति रिपोर्टर्स क्लबमा बोल्दै हुन्थ्यो, जसले अमरेश सिंहलाई मुद्दा हाल्नुभएको थियो अख्तियारमा, तिनले बोलिरहेको मैले दोहोऱ्याइ दोहोऱ्याइ सुने। उसले के 63 सालमा धेरै मान्छेलाई वंशजकै दिएको छ, अब त्यो के हुन्छ भनेर झन् कुरा खोलिदिएँ मैले। अब खोज, सरकारले आयोग गठन गर, यसरी वंशजको दिएको छ भने त 63 सालमा जो पहिले यहाँ जन्मेकै होइन उसलाई वंशजको दिएको छ भने त्यो त क्यान्सल गर्नु पऱ्यो। उसले धेरैलाई हजारौँलाई दिएको छन् भनेर उसले त्यहाँ भनिरहेको छ क्या, त्यहाँ कुरा तपाईँले सुन्नु होला न
भने हजारौँलाई दिएको छ नि, त्यो हजार मध्येकै एउटा कैलाश सिरोहियालाई दिन नहुने के हो र भने जस्तो उसले दिइरहेछ, उसले दिइरहेछ, हजार छ, 999 जनालाई के नहुने भन्ने खालको कुरा छ उसको।
हो भन्ने एङ्गलले कुरा गर्छन्। उसले पनि पाउँछ, अर्काले डकैती गर्यो भने उसले पनि डकैती गर्न पाउनुपर्छ भन्नु त भएन नि। अर्काले डकैती गर्यो, अर्काले चोरी गर्यो भनेदेखि उसले पनि चोरी गर्न पाउनुपर्छ भन्ने एङ्गलबाट जुन व्याख्या गरिरहेछ उसले, हामी मिडियामा त्यसैलाई सार्वजनिक गरिरहेछौँ। उसले सम्बन्ध
डाक्टर साहब, हजुरले एउटा गम्भीर खुलासा गर्नुभयो, कैलाश सिरोहियाले उनका बाउको नागरिकता पनि अहिले दिन सकेका छैनन् प्रहरी अनुसन्धानमा।
खोइ त मेरो बाउको नभए यसरी हालेको थियो, त्यो डेट नभए त्यो दिँदैन नि, तिनीहरू कता कुचो पारिसक्यो के गरी थाहा छैन मलाई।
डाक्टर साहब,
किन
पहिला त कैलाश सिरोहियाको बारेमा छानबिन हुनलाई उनका बाबुको नागरिकता पहिला पाउनु पर्यो, त्यहाँबाट सुरु हुन्छ अनुसन्धान होइन डाक्टर साहब?
तर सबभन्दा पहिले त धनुषा प्रशासन पनि के गरेर बस्छ, रेकर्ड राख्नु पर्दैन। गम त उसले दियो, उसको ओसी कपी त्यहाँ हुन्छ नि त एउटा त।
नागरिकता दिएको कुराको रेकर्डै नहुने सरकारसँग अनि कस्तो हो डाक्टर साहब?
कस्तो छ हेर्नु त, देश कस्तो छ भन्नु न अब यहाँ
देश कसरी चलिराखेको छ भोलि? अब कसले कसले वंशको नागरिकता लिएर आएर राजनीतिमा यसो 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 प्रोजेक्सन गरेर गएर भोलि त यो देशको चाहिँ कार्यकारी प्रमुख हुनसक्छ जोसुकै पनि।
जति नागरिक बढाए पनि भयो नि त। हो, त्यही भएर मैले के भन्छु सुन्नु, यो खतरा के राष्ट्रिय परिचय पत्र जुन आइरहेछ नि अहिले, कतै राष्ट्रिय परिचय पत्रलाई मूल बनाएर त्यसमा त वंश संश लेखिनु पर्दैन होइन। अब त्यो राष्ट्रिय परिचय पत्रलाई त अनि सबै नयाँ आएको नवनागरिकहरूलाई पनि राष्ट्रिय परिचय पाइहाल्छन्, अनि सबैलाई बराबर भएर पुरानो यहाँको रैथाने नागरिक पनि र नयाँ आएकोले पनि त्यो राष्ट्रिय परिचय पत्र देखाउन नागरिकता चाहिँ पहिले क्यान्सल गरिदिन्छ, पछि गरेर जस्तो लागिरहेको छ क्या मलाई। त्यही भएर राष्ट्रिय परिचय पत्र काम छैन भनेर लाग्यो। किनभने अब त्यो राष्ट्रिय परिचय बनाउनुको मतलब के भने पुरानो रेकर्डहरूलाई ध्वस्त पार्दै जाने, ध्वस्त पार्दै जाने, अनि नेपाललाई फिजीकरण गर्ने। नेपाललाई फिजीकरण हुनसक्छ भन्ने जुन आरोपहरू लगाइरहेछ मान्छेहरूले, त्यो यदि कैलाश सिरोहियाले वंशजको नागरिकता लिँदा पनि अह राम्रो, उहाँ व्यापारी भएकोले लिनुभयो राम्रो भनेर निर्णय गरिदियो भने कसैले, र पत्रकार पनि त्यो थौडी बजाएर समर्थन गर्यो भने नेपाल छिटै फिजीकरण हुन्छ। तर उनलाई कारवाही भएर उनको मुद्दा र के अरे वंशजको नागरिकता बन्द के अरे रद्द भएर तपाईँले जन्मसिद्ध नागरिकता पाउनुहुन्छ भनेर निर्णय गरिदियो भने, अनि जुन भुटानबाट, तिब्बतबाट अथवा पाकिस्तानबाट अथवा भारतबाट नेपालमा चक्लेट पाइन्छ, चक्लेट के अरे नागरिकता पाइन्छ भने जुन आइरहेको छ मान्छे वार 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 र फिजीकरण बनाउन खोजिँदैछ, त्यो काम तिम्रो वंशको नागरिकता रद्द भयो, तिमीले अब कानुन अनुसार गएर जन्मसिद्ध नागरिकता ल्याऊ भनेर भनिदियो भने मात्रै पनि अनि त्यो वार वार आउने मान्छे बा र कारवाही त भयो, कान्तिपुरको साउजीलाई त कारवाही भयो, हामी पनि फस्छौँ होला भनेर त आउने काम ब्रेक हुन्छ। अनि नेपाल फिजीकरण हुनबाट रोक्छ। नेपाल राष्ट्रियता धेरै नेपालको राष्ट्रियता उसलाई कारवाही गरेर नेपालको राष्ट्रियता बलियो बनाउने हो कि कान्तिपुरमा के लेखिदेला, टिभीमा के बजाइदेला भनेर डरले थर्र कापेर उसको पछाडि सडकमा जुलुस लाउने हो। यो चाहिँ राष्ट्रवादीहरूले एकदम गम्भीर भएर सोच्नुपर्ने बेला
हो। अब यहाँ डाक्टर साहब, तपाईँ आफैले लामो समय कान्तिपुरमा काम गर्नुभयो र अहिले कैलाश सिरोहियाको पक्राउको प्रकरण चाहिँ यो प्रेस स्वतन्त्रतामाथिको हनन भनेर भनिएको छ र उसले कान्तिपुरले लेखेको या त्यो जो बाह्र भाइ ग्याङ भन्ने भनिन्छ ती ग्याङहरूले लेखेको कुरामा काहीँ पनि कैलाश सिरोहिया चाहिँ नागरिकता अनुसन्धान गर्नको लागि पक्राउ गरेको भनेरै लेख्दैन।
हो।
समाचार लेखेका कारणले सत्ताले चाहिँ प्रतिशोध साँच्यो भनेर मात्र लेख्छ। मानौ कैलाश सिरोहिया चाहिँ समाचार लेखेका कारणले पक्राउ परेको हो भन्ने भाष्य स्थापित गर्दैछ, यो किन?
त्यही भएर सुन्नुहोस्, गुड, त्यही भएर सुन्नुहोस् है, त्यही भएर मदन कृष्ण हरिवंशले पनि गाली खानु पर्यो नि त, माफी माग्नु पर्यो नि त, जनलहर त्यही भएर रवि लामिछाने लाग्यो नि त। अब किन यी सबै चाहिँ सेटिङवाला मान्छे रहेछ, जसले पनि त्यो गरेछ नि, भारतसँग डराएर गरेको होला अथवा कान्तिपुरसँग डराएर गरेको होला, पश्चिमासँग डराएर, जसले पश्चिमाको बजेटबाट सञ्चालन गर्छ, जसले विदेशीको बजेटबाट सञ्चालन गर्छ, विदेशीको विज्ञापनबाट थेक गरिरहेको छ, त्यस्ताले त्यो रुख छ भनेर हेर्नुहोस् त। अनि उनीहरूले जे भन्छ सेटिङ त्यही अनुसार बोलिदिन्छन्। उनीहरूले जहाँ हर्न बजा जहाँ दाप्छ नि उहाँ पहाँ गएर बोल्ने मात्रै हो त्यो मिडियाहरू। त्यही भएर 12 भाइ भनेको रहेछन्, गजब गरे उनले त्यो रवि लामिछानेले, यो 12 भाइ भनेर अहिले प्रमाणित भयो नि त। मलाई लाग्छ त्यो तपाईँले त्यो हात यसो गरेको वाला फोटो हालेछ नि एउटा, के गरेको त्यो विद्रोह, त्यो चाहिँ 12वटा पत्रिकामा निकालेको छ कि जस्तो लागिरहेछ।
हो हो,
12 भाइको ठ्याक्कै त्यो कुन कुन आयो त्यही 12 भाइ,
ठ्याक्कै छुट्टिएरै निक्लेको थियो कि डाक्टर साहब, छुट्टिएरै निक्लेको थियो नि
त्यही त, कुन कुन त्यो जुन जुनमा आयो ती 12 भाइ हुन् भनेर अब हामीले खोज्दा भयो। मैले त्यो दिन पत्रिका हेर्न पाइनँ, तर त्यो एउटा कसैले सञ्जालमा हालेको थियो,
डाक्टर साहब। अब यहीँनिर प्रश्न, कैलाश सिरोहियालाई पक्राउ गर्दा नेपालको प्रेस स्वतन्त्रता हनन भयो अथवा कुनै एउटा मिडियाको मालिक या पत्रकार हुनु चाहिँ सबै अपराध गर्नबाट छुट हुनु हो?
त्यही त त्यो त गलत, त्यो त
कसरी हेर्ने बताउनुहोस् त। तपाईँ मिडियाको ट्रेनर हुनुहुन्छ, कान्तिपुरमा वर्षौँसम्म काम गर्नुभएको प्राध्यापक हुनुहुन्छ, राजनीति पत्रकारिता समाज सबैलाई नजिकबाट छाम्नु भएको छ।
हो, त्यो त्यो त्यही त। म
यही हो प्रेस स्वतन्त्रता हामीले खोजेको, यस्तै हो,
सबै सुन्न, सबैभन्दा धेरै जिल्लामा पत्रकारिता पढाउन जाने मध्ये म एउटा हुन्छु क्या यहाँनिर। हेर्नुहोस् कुन कुन जिल्लामा भन्ने, त्यो भएर त्यही त मैले यो भनेको कुरामा चाहिँ यो उनी छिटो पक्राउ पर्नुमा अलिकति केही तलमाथि होला, तर उनी पक्राउ परेको कारण चाहिँ नागरिकता केस हो, पत्रकारिता केस होइन।
यही हो, यस्तै गरी पढाइन्छ डाक्टर साहब।
छिटो पक्राउ पर्नु कारण पक्रिने वातावरण चाहिँ नागरिकताले बनायो। हेर्नुहोस् है तपाईँले, पक्रिने वातावरण कमजोरी के, दुई ठाउँमा नागरिकता आफ्नो श्रीमतीको नाउँ लेख तिमी, के अरे नागरिकता नम्बर, अनि म पक्रिन्छु भनेर रविले पहिले भने हो। भन्नुहोस् है, तिमीले 18 वर्ष गरेर भनेर ल्याऊ अनि म पछि तिमीलाई पक्रिन्छु रविले भने हो, प्रचण्डले भनेको, म विजय मिश्रले भने हो। गर्ने बेलामा गल्ती ऊ गर्ने, I am the state, मैले जे गरे पनि यहाँ हुन्छ, मेरो दाहिना छ दक्षिणपट्टि भनेर बसेर जे पनि गर्न पाइन्छ, यहाँ लुट्न पाइन्छ नेपाललाई भनौँ नि तपाईँले कुरो भनेपछि भने प्रशासनलाई पनि फुटबल बनाइनले। अब त्यहाँ देखिरहेको सर्टिफिकेट त 18 वर्ष लेखिदिने मान्छे कस्तो त भन्दाखेरि कुनै प्रेसर भयो होला, कर्मचारीले लेखिदियो। अब यो भएपछि के देख्यो भने त्यति हुँदा हुँदै फेरि त्यो अर्को फेरि हेर्नु नि त, अधिकृतले डेट अक्कली भएको फेरि त्यो 18 वर्ष लेखेको छ, सर्टिफिकेट ल्याउनु हेर्नु जुधाउँ, तपाईँ यो मिल्दो रहन्छ नि, 2 वर्ष यता भयो म यो लेख्थिनँ भने सायद नगरे हुन्थ्यो नि। तर फेरि उसले के गर्यो भने प्रभाव र दबावमा यिनीहरू नै राज्य हो भने जस्तो सोचेर हो,
हो ठ्याक्कै सर, मैले यही भनेको कैलाश सिरोहियालाई अहिले पक्राउ गरेको समाचार लेखेका कारणले हो, समाचार लेखेको कारणले हो कि होइन?
हुँदै होइन
होइन, त्यही भनिराखेका छन् त, समाचार लेखेको कारणले पक्राउ गरेको रे क्या अहिले,
होइन। समाचार सुन्न, समाचार लेखेको कारणले चाहिँ छिटो पक्राउ परेको मात्रै हो।
पक्राउ परेको चाहिँ होइन, खालि समाचारका कारणले होइन।
पक्राउ पर्ने मुद्दा चाहिँ सुन्न, पक्राउ पर्ने मुद्दा क्रिएट गर्ने मान्छे उनी आफै स्वयं गल्ती हो, उनको अहमता हो। किन म तपाईँलाई बताइदिन्छु, उनलाई पक्रिने पनि थिएन होला यो मुद्दाको, यस्ता केस धेरै छन् मुद्दा होइन अदालतमा। तर के भन्छ भने उनले जिल्लाले बोलाउँदाखेरि त्यो त को होस्, त सिनियर नहोस्, मेरो यहाँनिर सिनियर वकिलहरूले सल्लाह दिएका छन्, म अदालतमा सर्वोच्च मुद्दा वैशाख 25 गते हालेँ, 24-25 गते, अनि के भने मलाई यसरी पक्राउ गर्न आँटेको छ भनेर चोरलाई खुट्टा काटिन्छ भने खुट्टा ताना यस्तो गरेर हतपत सर्वोच्च गएर मुद्दा हाल्नु किन थियो? सर्वोच्चले कारण देखा आदेश मात्रै जारी गर्यो, अन्तरिम आदेश जारी गरिदियो त
पक्राउ नगर्नु भनेर आदेशै जारी गरेन नि अदालतले त।
गरेन। अनि यसले गर्दा के देख्यो भनेदेखि ए हामीलाई त हेप्ने भनेर त्यहाँको प्रशासकहरूलाई प्रहरीहरूलाई पनि इगो भयो। अनि उनीहरूले आएन, अब के गर्नु त, मुद्दा लगेर दर्ता गरिदियो, के अरे माग्यो, यसरी यो सबको प्रमाण दिएपछि अदालतले सबै डकुमेन्ट हेऱ्यो, अनि उसले उहाँ गएर सर्वोच्चमा गएर देखेपछि ए यसलाई चाहिँ प्वाख पलाएछ भनेपछि छिचिमिरालाई प्वाख पलाएछ त, यसलाई प्वाख पलाएछ, सरकारी कारबाहीको यसलाई थाहा रहन्छ, छोराको घटनालाई मिलायो भन्दैमा सबै घटना मिलाउँछ भन्ने छैन, अहिलेको जमाना फरक भइसकेको छ भन्ने कुरा भएर तिनीहरूले तिनीहरूको सेकी त्यसको सेखी झार्न उहाँ भने रवि हाम्रो कैलाश सिरोहियाको सेखी झार्नको लागि उनीहरूले पक्राउ पुर्जी जारी गरिदिए। पक्राउ पुर्जीले के भने रवि लामिछानेलाई पनि बहाना भयो, किन मेरो बारेमा यत्रो लेख्ने, यसलाई किन एक दुई दिन पख्ने, ढिलो गरेको भए तपाईँलाई एउटा घटना सुनाइदिन्छु म तपाईँलाई, ढिलो गरेको भए भारतले अमेरिकाले फोन गरेर प्रेसर गरेर आइजिपीहरूलाई गरेको भए त्यही गृहमन्त्रीको कुरा पनि टेर्नु थिएन। फेरि हेर्नुहोस् यहाँ छ यस्तो कुरा, त्यो तिनीहरूलाई फोन गर्ने अवसरै दिएन क्या यहाँनिर, दिउँसो ठ्याक्क निर्णय गरायो भयो, अनि भटाभट उहाँनिर के भने कारबाहीको कुरा अगाडि पक्रेर लग्यो। नत्र म तपाईँले के भने उनीहरूले आस किन शम्भु थापा गएर अल्याङ मल्याङ गर्थ्यो नि, एक्स्ट्रामा ल्याउनु भएको छ, यही चिज ल्याउनुपर्छ भनेर जुन सबै अल्लाह कतैबाट विदेश शक्तिले फोन गर्दै यसलाई बचाउन सकिएला भनेको माछा माछा भ्याउँदो भयो। लास्टमा जानै पर्यो, अदालतको सम्मान गर्यो प्रहरीले। तर भारतले उसको पक्षमा अहिलेसम्म राजदूतले बोलेछ, भारतकोले बोलेछ छैन नि।
बोलेको छैन, बोलेको छैन। खालि अमेरिकाले एउटा घुमौरो ढङ्गले विज्ञप्ति जारी गर्यो क्या, प्रेस स्वतन्त्रता यताउता के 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 भनेर होइन डाक्टर साहब?
हो, गल्ती गर्यो त अमेरिकाले पनि।
जस यो प्रेस स्वतन्त्रता यताउता भनेर हावा फिजाउनु नै काम नलाग्ने कुरा होइन डाक्टर साहब।
हुँदै होइन के हो, बौद्ध ल्याउनलाई अथवा बौद्धलाई आइसकेपछि भएको हो होइन, हामी पनि जेल परेका छौँ बौद्ध ल्याउनलाई, उसले मात्रै हामीले गरेको छु भन्छ क्या।
65-63मा तपाईँहरू कहाँ हुनुहुन्थ्यो, जनआन्दोलनमा कहाँ हुनुहुन्थ्यो? मानौ यो सबै व्यवस्था उनले लिएर आएको, त्यस कारणले यसको ब्याज स्वरूप उनलाई सबै अपराध गर्नलाई छुट्छ जस्तो भयो।
त्यही त कैलाश सिरोहीलाई म के भन्छु भने तपाईँ गलैँचाको उद्योग गर्दै गर्दाखेरि म विद्यार्थी जीवनमा जेल परेको छु, पञ्चायत व्यवस्था मुद्दा नारा लगाएर मलाई टाउको फुटेर रगत भएर बगाएको छ, त्यसै तपाईँ ढाक्न मैले गरेको भनेर।
तर डाक्टर साहब
तपाईँको मिडियामा हामीले न्युज लेखेको कुराहरू तपाईँले लेखिदिएको होइन, हामीले हिम्मत गरेर लेखिदिएको, त्यो पनि बुझ्नुहोस् है। तपाईँलाई बताइदिन्छु, रातदरबार हत्याकाण्डको भएको बेलामा कान्तिपुरमा जुन दिन कान्तिपुर सम्पादक प्रकाशहरू पक्राउ परेका थिए नि, बाबुराम भट्टराईको लेख आयो भनेर, त्यही दिन मैले लेखेको न्युज पनि आएको छ, जसमा मैले त्यहाँ के लेखेको छु भने लाहानका अधिकांश युवाहरूले दरबार हत्याकाण्डमा पारसको हात रहेको बताउँछन् भनेर भनेको छु।
हो
त्यही छापिदिएको छ, हेर्नुहोस्, पारसको हात रहेकै भनेर छापेर पल्टाएर हेर्नु त्यो दिनको पत्रिका।
त्यो दिनको पत्रिकामा तपाईँकै बाइलाइनमा
मेरो बाइलाइन छैन, डेट लाइन त लान छ नि त, म त्यहाँ रिपोर्टर थिएँ।
लानबाट तपाईँ संवाददाताले पठाउनु भएको छ त्यो बेलामा।
हो पठाउनु त्यो न्युज हेर्नुहोस् है त। अनि मलाई लाग्छ भने कि यो चाहिँ बाबुराम भट्टराईको लेख बहाना मात्रै हो, त्यहाँ पारसकै नाम पनि उल्लेख गरेर हाल्यो, त्यो त हाल्ने त युवराज घिमिरे सम्पादक भए, पछाडि पेजमा हालेको छ हेर्नुहोस्, विजय मिश्र सम्पादक चाहिँ युवराज घिमिरे हुन्थ्यो भनेपछि पारसकै नाउँ लेख्ने हिम्मत गरेको छ हामीले।
समाचार पठाउने विजय मिश्र तपाईँ हुनुहुन्थ्यो लानबाट होइन?
तपाईँ कुरा गर्नु मैले नाउँ लेखेको के त छाप्नु थियो, हामीले पठाएर छाप्नुभयो भन्नु खोजेको क्या मैले। त्यसैले कैलाश सिरोही चाहिँ धेरै गफ नहाँक्नुहोस्। हो, तुलसी गिरीले भने सातौँ दल आठौँ दल हो कान्तिपुर भने, तपाईँले गर्दा भएको त्यहाँको सम्पादक नारायण वाग्ले थिए, युवराज घिमिरे थिए, जसलाई तपाईँले के गर्नुभएको छ, पाखा लगाउनु भएको छ।
हो। त्यस पछाडि सर अब तपाईँले पनि लामो समय कान्तिपुरमा पत्रकारिता गर्नुभयो, संवाददाताको रूपमा समाचार पठाउनु भयो, सारा चिजहरू। तर अहिले कान्तिपुर पढ्दा त्यहाँ आएका समाचारहरूले, ती शब्दहरूले आत्महत्या गरेको देख्दाखेरि तपाईँलाई टिस लाग्दैन सर?
त्यही त। अनि मैले त्योभन्दा पनि मलाई जुन दिन सुन्न, जुन समाचार
हेर्नुहोस् त, समाचार सामान्य लोक लज्जाको पनि ध्वजा ध्वजा बनाएर समाचार लेखिराखेको छ, न्यूनतम लोक लज्जा पनि उसले कायम गरिरहेको छैन नि अहिले प्रकरणमा हेरिरहनु भएको छ नि तपाईँले।
होइन, समाचार त विभिन्न तरिकाले आउँछ, त्यो त छँदैछ। अब त्यहाँ समाचारमा विचार हाल्नु हुँदैन भन्छन्, यसपालि समाचार विचार हालेको हालै के के गरे ध्वंस बनायो। तर सबैभन्दा मलाई लाज लाग्यो, कतिखेर लाज लाग्यो थाहा छ, त्यहाँ लाइभ भइरहेछ, उसलाई पक्रिनलाई कान्तिपुर लाइभ गरिरहेको छ, युवराज घिमिरे गएर एउटा कुरा गर्छन्, मलाई लाज लाग्यो।
कुण्ठा लेख्छ अहिले, कहाँ समाचार लेख्छ कान्तिपुरले?
हेर्नुहोस् है, नारायण वाग्ले त नागरिक समाजकै विज्ञप्ति सेयर गरिरहन्छन्, त्यहाँ मलाई लाज लाग्यो।
शम्भु थापाको गतिविधि हेर्नुहोस्, लाइभ गरिरहेछ, जनताले हेरिरहेका छन्, चौतर्फी आलोचना भइरहेछ भन्छन्, जनताको कमेन्ट हेऱ्यो भने वाह वाह सफा।
अनि शम्भु थापाको त शिव लम्सालले गएर कुरा गरेछ, हे
हेर्दा हेर्दै रात पार्छ, दिउँसै मध्याह्न 12 बजे रात पार्छ कान्तिपुरले आजभोलि।
ओ अनि त्यो हेरिसकेपछि त्यो हेरिसकेपछि बिचरा त्यो महल जोडीलाई पनि बदनाम गराइदिए।
के हो, यही हो पत्रकारिता? कान्तिपुरले बदनाम गराएको हो महजोडीलाई।
हो त नि, हो त नि
अहिले हेर्नुहोस् त, टिकट क्यान्सल गर्ने मान्छेको बुढेसकालमा हेर्नु न अहिले कस्तो अवस्था छ मदन कृष्ण श्रेष्ठको।
अवस्था बनाए।
यो उमेरमा गाली खानु परेको छ कैलाश सिरोहियाको कारणले,
त्यही त कैलाश सिरोहीको व्यक्तिगत कारण हो क्या, त्यो पत्रिकाको कारणै होइन भनेर कति भन्नु, कति भन्नु।
कान्तिपुरका कारणले होइन, होइन कैलाश सिरोहियाको कारणले। त्यही त कान्तिपुर र कैलाश सिरोहिया भन्ने पनि त फरक चिज होला नि, भलै उनी त्यसका अध्यक्ष छन्, तर कान्तिपुर पत्रिका भन्नु र कैलाश सिरोहिया भन्नु एउटै हो त।
हो, एउटा न्युज लेखेको छैन कान्तिपुर, उनले कहिले लेख्छ
म जोडीलाई यो उमेरमा हेर्नुहोस् त माफी माग्नु पर्ने
पत्रकार? म अस्ति एउटा व्यङ्ग आइरहेको छ नि, यदि कैलाश सिरोही पत्रकार हो भने दुर्गा प्रसाई पनि डाक्टर हो भने कहाँ न्युज एउटा आइरह व्यङ्ग आइरहेको थियो त, आइरहेको थियो नि।
आइरहेको थियो। त्यो कुरा ठिकै लाग्छ डाक्टर साहब हजुरलाई?
अनि त्यो व्यङ्ग्य गरेको नि, त्यो त व्यङ्ग्यात्मक रूपमा होइन। यसपालि हुन त आफ्नो कर्तुत देखाएँ मैले, म त धेरै कुरा तपाईँलाई जुन मिडियामा भन्नु हुँदैन, सबै मिडिया घाटामा हुन्छ, कान्तिपुरमा त फाइदामा किन हुन्छ? हुन त सम्पत्ति शुद्धिकरण के के मुद्दा परिरहेछ, कान्तिपुरले भ्याट बुझाएको छ कि छैन भनेर खोजौँ न एकपल्ट। म तपाईँलाई अनुरोध गर्छु, भ्याट कार्यालयमा गएर रेकर्ड हेर्नुहोस्, कान्तिपुर पब्लिकेसन सुरु भएदेखिको अहिलेसम्म कुन कुन वर्षको भ्याट बुझायो, कुन कुन वर्षको भ्याट बुझाएको छैन, किन कति भ्याटमा त करोडौँ पैसा कमाएको छ नि त त्यहाँ त, होइन? सबभन्दा ठुलो पत्रिका, धनी पत्रिका भन्छौँ हामीहरू।
अब त्यो त सम्पत्ति शुद्धिकरण पनि आकर्षित गर्न पर्ने भन्ने कुरा छन्।
त्यही त सम्पत्ति
जस खालि यति मात्र बुझ्न खोजेको डाक्टर साहब, यो पत्रकारिता स्वतन्त्रतासँग सम्बन्धित कुरा पनि होइन, प्रतिशोधको कुरा पनि होइन। गल्ती उनले गरेका हुन्, अब उनले पनि अर्कालाई सिद्ध्याउन लाग्छन् भनेपछि यो त अब पोलिटिक्स हो, गेम अफ पावर हो, पोलिटिक्स भनेको यो चिज चल्छ होइन त डाक्टर साहब?
हो।
यही हो।
नेपालमा नेपालको कानुन दैवले जानुन् भन्ने भन्छन् मान्छेले होइन, मुद्दाको नौसिङ हुन्छन् भन्छन्। यसैमा अलिकति मान्छेलाई प्रभावित पारेर यहाँ जे गर्दा पनि हुन्छ भनेर अलिक डिक्टेटरसिप गर्दै थिए। म तेस्रो ध्रुव भनेको चौथो ध्रुवको मान्छे हुँ, अलिक अलग ढङ्गको मान्छे हुँ भनेर आफूलाई घमण्डमा प्रस्तुत गरिरहेका थिए।
कसले छुन सक्छ मलाई, I am the Kailash सिरोहिया भन्ने थियो।
त्यही त I am the state भन्ने नै थियो, म नै राज्य हो भन्ने खालको उनको स्वभाव थियो।
त्यहाँनिर चाहिँ रवि लामिछानेले नाकको डाँडी भाँचेकै हुनु होइन त डाक्टर साहब?
अब नाकको डाँडी भाँचेको होइन, इख चाहिँ टुटाएकै हुन्।
रवि लामिछानेको भाषामा भन्दा
उनको इख जुन थियो नि, एउटा घमण्डको जुन चुर इख थियो नि, बिचरा त्यो हेलिकप्टर चढ्दाखेरि देखेँ मैले, आएको ज्वरो पनि उड्यो होला जस्तो लाग्छ मलाई, कति खुसी भयो होला। तर आयो भने त अब त्यहाँनिर उपचार गर्नु, स्वास्थ्यको लागि हामी तपाईँले पनि भन्नु स्वास्थ्य कामनै गरौँ।
उहाँको स्वास्थ्य लाभको हामी कामना नै गरौँ।
तर कुनै डक्टरलाई तपाईँ सोध्नुहोस् त, सिरियस भएको आएकोमा सिलिन्ज चढाइरहेको, काहीँ केही लगाएर कुनै सिम्टम छ? काहीँ सिम्टम छैन क्या। त्यो चढेको देख्दाखेरि हेर्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ एउटा हुन्छ नि फिल्ममा यसो व्हिलचेयरमा बसिरहेको हुन्छ नि, एउटा कुनै के गरेर आगो लगाइदिनु खोज्दा नि त्यो मान्छे जुरुक्क उठेर भएको छ नि, एउटा फिल्ममा देखाउँछ के त्यो त्यस्तै त्यो फिल्म हेरेको जस्तो याद आयो क्या मलाई, त्यहाँ उठेर व्हिलचेयर लिएर चढाएपछि।
जो यो प्रकरणमा डाक्टर साहब रवि लामिछानेको साथमा यो कुरामा चाहिँ ठिक गरे रविले भन्ने कुरामा क्लियर हो।
होइन र यसो म चाहिँ अदालतको यसमा रवि लामिछानेलाई यहाँ छुवाउनै हुँदैन। रवि लामिछानेको यसमा कुनै भूमिका छैन। यसमा प्रहरीलाई स्वतन्त्र छोडिदियो रवि लामिछानेले, त्यो मात्रै उनको भूमिका हो। तर म प्रहरीलाई धन्यवाद दिन्छु, शम्भु थापालाई थेगेर भए पनि पक्रेर लिएर जानुभयो, शम्भु थापालाई थेगेर पनि पक्रेर लिएर जानुभयो, स्टाम्प बोकेर गएर पनि त्यहीँ हानेर पनि पक्रेर लानुभयो एउटा। अर्को अदालत, जिल्ला अदालतलाई पनि धन्यवाद दिन्छौँ हामी, किनभने जिल्ला अदालतले पक्राउ पुर्जी त्यति ठुलो मान्छे जारी गरिदियो भने किन हथर काप्छ नि त, हात पनि भन्छ नि मान्छेले, भरे मलाई नै खाइदिएला भने त्यो जुन न्यायाधीशले पक्राउ पुर्जी जारी गर्ने आदेश गर्नुभयो त्यो न्यायाधीशलाई हामी सलाम गर्नुपर्छ। देशमा प्रजातन्त्र छ, न्याय मान्छेले पाउँछन्, जतिसुकै ठुलो मान्छे भए पनि सर्वोच्च अदालत कार्यपालिका व्यवस्थापिका भन्दा फरक एउटा स्वतन्त्र निकाय हो। एकपटक सर्वोच्चले शाही आयोग भङ्ग गरिदिएर प्रजातन्त्रलाई जोगाएको थियो। आज जिल्ला अदालत धनुषाले यस्तो राम्रो काम गरिदिएको छ, जसले गर्दाखेरि मै हुँ भन्नेहरू पनि अदालतको कटघरामा आउनुपर्छ, कानुनले लाग्यो भने भन्ने कुरा प्रमाणित गर्दैछ।